गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अनि आज चाहिँ बिहान 6 बजी उठेँ, आज बिहिबार हो नि त, फोहोर फाल्ने दिन। बिहान त्यो फोहोर फाल्ने मान्छे पनि मान्छेले उठाउने नै जसरी गर्दै सिट्टी बजाउँछ होइन। अनि म फेरि सानो खसाखुसु गर्ने बित्तिकै पनि उठिहाल्छु क्या।
यो फ्यालिदिने हो र भाइ?
के हो? ए होइन, त्यो मासको दिदी फाल्ने होइन लाउने हो त्यो त नानीले, नानीको रुममा।
ए, अनि कहाँ यहाँ म त फ्याल।
खै हिजो कि फाल्ने, खै अहिले एकछिनमा सोध्नु न, छ कि छैन के थाहा। अनि बिहान फोहोर सोहोर फालेँ 6 बजे, 6:30 बजे गएर कपाल सपाल काटेँ गाइज हेर्नु। अनि कपाल पाल्ने नि एउटा एज हुँदो रहेछ क्या। पहिला त्यो टाइममा कस्तो कपाल काट्नै मन नलाग्ने होइन, आजभोलि फेरि पाल्नै मन लाग्दैन मलाई त। अनि कपाल सपाल काटेर आएँ, नुहाएँ, अब चाहिँ खाना खाँदैछु, एक्लै खाँदैछु एकछिन। उठेकै छैनन् मोरा मोरीहरू।
समीर भएर उठेको छैन। समीर भएर के उठ्यो र
अनि मजाले खाना खाएर मार्केट जानुपर्छ। मौसम त्यस्तो चिसो छ नि गाइस, छोरी छोडिदिनु।
अहिले यत्रो महिना माघ महिना त्यत्रो जाडो, पुस कार्तिक मङ्सिर पुस माघ महिना लागिसक्यो जाडो भने आज चाहिँ है। अहिले पनि हामी बच्चा बेसी।
अब एक दुई दिन गर्ला, त्यस पछाडि त घाम दिदी, त्यस पछाडि त टन्टलापुर हो। ल गाइस, खाना खाँदैछु अहिले चाहिँ है त।
आज पनि अर्डर धेरै छ, अस्तिको प्री अर्डर पनि छ। सो एक ठाउँबाट चाहिँ सामान आइसक्यो, अझै दुईवटा बाइकबाट सामान आउन बाँकी नै छ। हाम्रो दिन चाहिँ यसरी नै चलिरहेछ। एकदम जाडो बढिरहेछ, सबैजनालाई थाहा होला। तपाईँहरूकोतिर कतिको जाडो भइरहेछ भन्नु होला। हाम्रोतिर त अति जाडो भइरहेछ, मलाई चाहिँ अति जाडो फिल भइरहेछ। आज त झन् उठ्ने नछ, हिजो त झन् टाउको दुखेर त्यो पिनासले कस्तो गाह्रो भएको थियो। आधा सामान चाहिँ हाम्रो आइसकेको छ यसरी।
आज यसरी सामान हाल्दैछौँ गाइस हामीहरू। एउटा स्कुटीमा पठाइदिउँ ठुलो, दुईवटा यहाँ अमूल्य, अनि दुईवटा सानो सानो अगाडि राख्ने, अनि दुईवटा मैले यहाँ बाँधेको छु। दाइले यसरी हेल्प गर्नुहुन्छ, हामीले फेरि दाइकैबाट सामान लिने हो, दाइले नै हेल्प गर्नुहुन्छ यसरी।
हेर्नुहोस् गाइज, हेर्नुहोस् ल, दुईजना आए सामान। आमा कति धेरै बोकेर आएका। आज पनि सामान त डेन्जर नै रहेछ त हौ। आज चाहिँ रिस्टक भएको सामानहरू आएको है। ल खतरा देखेको छ त हौ। ओ केटो खतरा देखेको छ त बोक्दा त। ल यसरी सामान झर्दैछ हाम्रो। यसरी यहाँ चाहिँ हामी यसरी प्याकिङ गर्दैछौँ। यता सीमाले प्याकिङ गर्दैछिन्। यो पनि एकदम धेरै गइरहेको है, यो समरको एडिडासको यो जगर्स, ब्यागी जगर्स। सो हाम्रो सामान चाहिँ यसरी आइरहेछ। बाइकमा छिटो आउँछ कि ट्याक्सीले झन् ढिलो गरिदिन्छ, त्यही भएर यिनीहरूले नै लिन जान्छन् आजकल।
हामी चाहिँ खाजा खान जान आँटेको, अनि खाजा चाहिँ खान जाने भनेर दिपाले मलाई वेट गरायो गरायो होइन, लास्टमा त टाउको दुख्यो नजाने भनेर पल्टेछ केटी त। हेर न कति राम्री हो, तर बुढी चाहिँ मैले पाएकै हो है गाइज। जाऊँ त म रेस्ट गर। ल गाइज, अहिले चाहिँ अब भ्लग पनि केही बनाएको छैन गाइज। बिहान त्यो कामबाट आइसके पछाडि त्यो बनाएकै छैन। अनि त्यही ल, अब चाहिँ उता हामी भक्तपुर जाँदैछौँ, चट्ट लगाएर केही खान्छौँ, कसो कसो हुन्छ टक्क हेर्दै गर्नु होला है त। ल गाइज, हामी चाहिँ भक्तपुर पुगिसकेका छौँ होइन। अनि हामीले खाजा खाने ठाउँ चाहिँ ऊ यता कतातिर छ जस्तो लाग्छ हामीलाई होइन। सो गएर हेर्नुपर्छ हामीहरूले होइन, चट्ट लगाएर। अब के खाने रेगा? के खाने?
अब खाने भने चम्मा चम्मा पार्दै के के पाउँछ?
के खाने विष्णु भाइ? Leg piece.
चम्मा चम्मा लेग पिस हान्ने हो क्या अब।
लेग पिस नै हान्ने हो त।
ए
ल गाइज, ल अब के के खाइन्छ होइन, के के हुन्छ टक्क हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो भक्तपुर है, ए यहाँ देख्न सक्नुहुन्छ टक्क। तर यहाँ पनि जे होस्, तर यहीँ चाहिँ होला हौ पुरानो कुराहरू चाहिँ भएको क्या अहिलेसम्म भक्तपुर एरियामा चाहिँ है। एकचोटि हामी ऊ त्यहाँ बसेर खाजा खाएको याद छ किन तँलाई? ऊ त्यहाँ
किन नयाद हुनु,
यस्तो कुरा बिर्सिस् भने त फेरि खान्छस् त।
भनिसकेँ विष्णु भाइ नै अघि नै मैले।
हामी चाहिँ अहिले यता खाजा खान जाँदै थियौँ कि गाइज होइन, हुन्छ हुन्छ। अनि भक्तपुरमा यहाँ फेरि कस्तो दामी दामी खाजाहरू देखेँ क्या, यो धेरै पछाडिहरू के यो यस्तो यस्तो खाजाहरू पहिला सानोतिर खाइन्थ्यो होइन। अनि यहाँनिर यो निम्किन पनि किन्यौँ, यो पनि किन्यौँ, यो पनि किन्यौँ, दिपालाई लगिदिनु पर्ने होइन है। मिठो छ है।
राम्रो ठाउँमा लिएर आउँछ नि त माछा भोलि।
राम्रो ठाउँमै लिएर आयो केटोले। जस खाजा खाने ठाउँ पनि राम्रै छ के अरे, देखाएको अनुसार त अब खाएपछि मात्रै
है।
चम्मा चम्मा पार्ने अहिले, चम्मा चम्मा।
थाहा हुन्छ।
ल गाइज, ल जस भक्तपुर आएपछि गाइज होइन पुरानो जमानामा जस्तो फिल हुन्छ क्या गाइज। हेर्नु न घरहरू पनि। हामीले चाहिँ खानेकुरा किन्यौँ गाइज होइन, अनि ठ्याक्कै यिनीहरूलाई यहाँ जिलेबी देखेर यो पनि खानु मन लाग्यो अरे, यो पनि खाने होइन त, तातो तातो।
बन्दै हो दिदी।
जस आज हेर्न रेखा 500 रुपियाँमा पेट टन्न हुने खाजा के पहिलातिर होइन, हो कि नै?
कि बेकार हानी म
त अब चाहिँ खाजा खाने बेला होइन यतातिर अनि उतातिर जाउँला के,
हो नि, यतै आउँला क्या।
टक्क खोवा खायो भने पनि टन्न खाइहाल्छ।
टन्न भन्छ
बस खालि के हो मोमो चाउमिन के हो सेकुवारे 1200 1500।
त्यही भने के। त्यो फेरि अलि अनहाइजेनिक पनि हुन्छ क्या।
कि म पहिला देख्थेँ कि 500 रुपियाँमा के आउँछ हेरौँ है त भक्तपुरमा भन्थेँ, कति धेरै चिज खान्थेँ
अति फुड हन्ट गर्छन् नि मान्छेहरू।
है कति धेरै देखिन्थ्यो फेरि। ल गाइज, ल अब चाहिँ ल गाइज अहिले चाहिँ हामीले यहाँ जिलेबी खाउँ त, कस्तो छ?
म सही छ हौ।
खान न विष्णु, म त एउटा चाहिँ अर्कोबाट मात्र अलिकति चुस्सा हान्छु। ओभर कस्तो छ
ए बे मजा आयो यार।
है? है तातो है धेरै।
त्यो त अरू जेलिबीमा कलर हाल्यो भने त त्यो रातो हुन्छ क्या।
खै देऊ त धेरै पछाडि है। हामी चाहिँ खाजा खाने ठाउँ पनि पुगिसक्यौँ है। यी रवि दाईको नेवा छ है। खाना चाहिँ यसरी नै खाउला।
हो नै, मतलब टेबल यसरी झुक्न चाहिँ अलि मजा के हो, मजा आउँछ हौ।
त्यही त यसरी नै के। गाइज हेर्नु न यहाँको एम्बियन्स कस्तो मिठो छ बस्नलाई, तर पछि हो यार खाना खानलाई चाहिँ है। ल गाइज हामी चाहिँ पुगिसक्यौँ। अब यहाँको अलिकति स्पेसलहरू के के छ यसो अर्डर गर्छौँ अनि टक्क हेर्दै गर्नलाई। म चाहिँ यहाँको अब डिसेसहरू ट्राई गर्नलाई एक्साइटेड छु म त।
के को बे जिब्रो खाँदै जिब्रो खाँदै।
अब अरू पानी ल्याइदिनु न।
पानी देऊ न।
ल गाइज हाम्रो खाजा चाहिँ आइसक्यो है। यता चाहिँ हाम्रो स्पेसल फिला टक्क यो फिला सेटमै पर्छ है यिनीहरू सबै है। हामीले एक्स्ट्रा यो चाहिँ मगाएको हो।
यो मगाउनु अनि यो हान हो, हान न हो।
अनि यो ल ट्राई गरौँ न। ए मै ट्राई गर्ने पहिला अन्डा खाऊँ कस्तो छ।
म त पानी आइरहेको।
एउटा भनौँ न एउटा
मिठो है भन्ने एउटा चाहिँ सुन्नु न, यो अन्डा एउटा चाहिँ ल्याइदिनु न, गरिदिनु न ल यो अन्डा।
फेरि
एक प्लेट अझै। वाह छ त्यहाँ यहाँको खाजा त
मजा आयो।
प्याकिङ गर्नुलाई है।
यो अन्त
म त यहीँ खाना खान आउँछु अलिकति।
मजा आयो।
ए यहाँको खाजा यस्तो मिठो छ नि गाइस, अचार नि खानु है।
सही छ हौ।
अचार नि बवाल। खास खाजा खाने भनेको यस्तो हो क्या, हो कि नै है? राइट, अहिले हामी इन्जोय गरेर आएको छौँ है टक्क। मेरो माया मिस भयो, कति मिठो मिठो छ, तर म लगिदिन्छु मेरो मायालाई। ल रेगाको पालो है फिला हान्ने। अझै तातो भएको चाहिँ मजा आउँथ्यो है, थोरै चिसो भइसकेको छ। चम्म चम्म गरिकन त अब।
यो चाहिँ आराम हो मासुमा।
ल गाइस अहिले हामी खाजा खाँदैछौँ चट्ट।
काम गर्दै
काम गर्दै है चट्ट। ल गाइस खाजा खाइयो होइन मस्तले, तर त्यो फिला चाहिँ त्यति धेरै खाँदै जाँदाखेरि कस्तो इलिक्कै भयो क्या है।
पिकअप।
अरू त सबै मिठै थियो, तर त्यो खाजा
अरू त सबै नै मिठो हो, तर अलिकति यहाँ के रहेछ आइटम यति।
त्यही हो आइटम त। अनि त्यही हो, अनि निम्किन सिम्किन किनियो, त्यो चाहिँ धेरै पछाडि त्यो दिपालाई लगिदिन्छु होइन, दिपाले कुचुर कुचुर खान्छ यही बाटो।
कुन बाटो आएको तिमी चाहिँ?
गाइस जस भक्तपुर एरियामा चाहिँ होइन अझै पनि हिस्टोरिकल लाइक हुन्छ नि पुरानो कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ छ क्या। यहाँ आइसके पछाडि चाहिँ जे होस् त्यसै बालेन दाइले पनि हुन्छ नि काठमाडौँ चाहिँ हेर्दाखेरि ट्याक्क त्यो भक्तपुर जस्तो देखिनु पऱ्यो होइन, समथिङ के भन्नुभएको थियो नि, हो त्यो टाइपको के। हेर्नु न कस्तो दामी दामी ठाउँहरू। अहिले चाहिँ हामी अब फर्किन आँटेको होइन। जे होस् खाजा मिठो थियो, मजाले खाइयो होइन।
मजा आयो।
अनि त्यस पछाडि दिपाको लागि पनि लगिदिएको छु, त्यो चाहिँ सबसे खुसीको कुरा चाहिँ त्यो छ, किनभने दिपा सानसानो कुरामा खुसी हुन्छ नि त होइन।
एक झोला पुरै।
एक झोला चाहिँ यहाँ खानेकुरा दिपाको लागि। ल त्यही हो गाइस, अब चाहिँ हामी घरतिर लागेको हो। Tata bye bye.
ल
मेली मेली बुनक्यान बुनक्यान जाउँ भित्र। ल गाइज, म चाहिँ घर पुगिसकेको छु चट्ट लगाएर। आया ओ Madam Curie, madam Curie, madam Curie, यता आउनुहोस् न।
नआउने के, टाउको दुखिरहेको छ।
नआउने? ल क्यामेरा समात्नु नि त एकैछिन। जाऊ।
अब लास्ट दुखिरहेछ यार, चाहिँ एक हप्ता दुखेन, कस्तो खुसी भएको।
सन्चो हुन्छ आज। यता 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 यता। यिनीहरू त ब्ल्याङ्केट जहाँ नयाँ सोफा देख्यो कि हुन्छ। तिमीलाई अब खान मन त छैन हेर, अब यता मलाई देखाउने, मलाई खान मन त छैन होइन, त्यही पनि अब सन्चो भएको बेला खानु कि कसो?
हुन्छ।
कुचुर कुचुर खान्छु भनेर ल्याइदियो हो कि मैले चाहिँ खासमा।
के छ?
निम्की छ कि निम्किन छ।
खै देखा।
नम्किन मनपर्छ कि नै बे? खान्छ त तिमीले पहिला नि।
अलिअलि।
त्यो त भोक लागेर कुचुर कुचुर खान्छ, मिठो छ क्या। अनि यहाँनिर यो पनि छ यो।
के हो त्यो फेरि?
खै के के
गुलियो सुगरवालाले राइस म खाँदै खाँदिनँ।
एबे ट्राई गर न। त्यो कहाँ घच्चाघच खाने त, कस्तो भोक लागेर चुकुर चुकुर चाख्ने त हो नि। अलि माथि हौ, खाऊ। यो निम्की नि मिठो छ।
अरू?
अनि यो तिमीलाई भोक लागेको बेला खान्छु क्या। निम्किन झन् यस्तो मिठो छ नि, मैले कुरै खाइदियो।
Thank you Maya.
Welcome.
आहा,
निम्किन ट्राई गर्नु
माया, कस्तो गन्धले चाहिँ भमिट आउला भइरहेको।
हो, त्यो लास्ट मिठो छ माया। तिमी भोलितिर सन्चो भयो भने बेलुकासम्म सब्जीहरू किनेर ल्याउला मामा, सागहरू।
भोलि शुक्रबार एकचोटि मार्केट जाने हो कि?
हुन्छ।
नै, फेरि भोलि मेरो फोटोसुट छ।
ल गाइस, दिपा त अब टाउको दुखिरहेछ, यता राखिदिन्छु यसलाई। हाम्रो दिदीले के बनाउँदै हुनुहुन्छ? फर्सी। तपाईँले गर्दा मेरो बुढी तर्सी। यहाँ निम्किन छ खान दिदी, ट्राई गर्नु ल।
हजुर
निम्किन के के ल्याइदिएछु दिउँसो यसो खानुहुन्छ भनेर। थोरै बनाउनु दिदी ल, म त भात खान्छु जस्तै भएको छैन, त्यही पनि थोरै खान्छु।
यो फर्सी बनाइदिएको अनि सागमा झोल हालेर।
ए ओके। दिपा लगभग लगभग एक हप्ता जति भएको थियो गाइस बिरामी नभएको, I mean बिरामी भन्नाले टाउको नदुखेको होइन, आज एक्कासी दुखेको छ, रुनै आँटिसक्यो। कसले मेरो बेबीलाई नाकभरि सिगानको पाप्रा लिएको छ छैन, बारे गफ गरेको। अब गाइस दिपाले एकछिन अब हँसाउँदै फकाउँदै एकछिन टाउको मालिस गरिदिनु पऱ्यो। ल गाइस, अनि पानी पनि दिदीले तताइदिनु भएको छ, बाफ नै लिन्छ मेरो मायाले। अब दिपाले बाफ साफ पनि लियो, टक्क खुट्टा सुट्टा पनि ततायो गाइस होइन। ए काम भन्ने कुरा चाहिँ यस्तो हुनुपर्छ है गाइस, जतिसुकै जेसुकै होस् होइन, होइन ठुलो अब एकदमै धेरै गाह्रो नै, एकदम धेरै गाह्रो भएको छ नि त रेस्ट गर्ने हो गाइस होइन। तर अब जति सक्दो ज्यानले सक्छ भनेपछि त होइन, why not भन्ने कुरा हो क्या। म फेरि आज कपाल यति छोटो बनाएको छु गाइस होइन। यो मेन कुरा मेरो कपालको हेयरस्टाइल बिग्रिनु भनेको हेलमेट लगाएपछि हो क्या गाइस। हेलमेट लगायो कि कपाल बिग्रिन्छ भने गाइस, अनि त्यस्तो हुन्छ गाइस। ल गाइस, अब चाहिँ खाना खान लागेको।
कस्तो मजा हाल्दैछ।
ल गाइस, खानासाना खाइयो होइन। टाउको त गाइस यस्तो मेरो पनि दुखिरहेको छ नि गाइस, दिमागको त्यो तारै चुड्डेला जस्तो रन रन गरेर आएको छ कि माया।
Run run run.
हेर्नु न अनुहारमा के दल्छ हौ यस्तो यो मैले यार। सिगान मेरो मैले निकालेर बन्द गर्न कि एकछिन।
खै उठिन्न।
अनुहारमा के दल्छ हौ तेरो भाउजूले यस्तो यार।
के भने के दलेको हो त्यो, मै अचम्म लाग्यो कि।
मोइस्चराइजर।
अनि खै त हामीले चाहिँ यो दलेर सुत्नुहुन्न?
अनि तिमी मोइस्चराइजर लाउँदैनौ रातिको?
अँ लाउँछु त।
तिमीले आज भोलि अनि सिउडी कम गर्न साउन्ड।
हो, त्यही लाएर सुत्ने हो कि? मेरो यसैमा सुत्छ।
यी सेराभी अनि कति धेरै लाउनु भएको त?
अँ, आज धेरै भएछ।
तिमीले आज भोलि हेर्छौ कि नै सिओडी सिओडी?
हेरिरहेको छु कि माया, त्यही भएर त यहाँ म कस्तो छु, यहाँ भोलि थर्काउनु छ।
कसलाई? मलाई?
कम्पनीलाई अलिअलि।
अलिअलि।
14, 13 र 14 तारिकको अस्ति भर्खर आइतबार आएको, वेनसडे आएको हुन्छ त।
माया, तिमी भोलि मार्केट जाने हो?
जाने हो।
भोलि।
लिएर जाउँ न।
भोलि मेरो बिहानतिर अलिकति काम छ होइन, अम्मुसँग जान्छौ?
ए नै।
अम्मु पनि त जान्छ त नि मार्केट।
अनि अम्मुले त सामान गर्नु पर्यो नि त अनि।
भयङ्कर चिसो हो तर।
कसरी मिलाउने होला त?
तातो भयो।
तातो हुन्छ होला।
कसरी मिलाउने होला त माया?
चिसो छ त हौ मेरो।
सो ल गाइस, अब त्यही हो, अब आजको भ्लगबाट पहिला बिदा लिइहालौँ। अनि अब पर्सनल टक भन्ने कुरा छँदैछ होइन, टाउको एकदम दुखिरहेको छ गाइस है। म चाहिँ भ्लग स्लग एडिट गर्छु, यस्तै भइरहेको छ भ्लगहरू भन्ने कुराहरू होइन। ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.